मित्रहरू, यहाँलाई फेरि एकपटक मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, आज हामी एउटा फाल्टु कन्टेन्टमा भिडियो बनाऊँ। आजको कन्टेन्टमा हामी कुरा गरौँ हिन्दू धर्मको महान ग्रन्थ रामायण र रामायण नामक टेली श्रृङ्खला मार्फत चर्चामा आएर पोस्टकार्ड हाम्रो घर घरमा सजाएर हामीले पूजा गरिरहेका सीता माताको बारेमा, के उनी साँच्चीकै सीता माता थिइन् या त त्यो सिरियलको एउटा पात्र मात्र थिइन् भन्ने बारेमा म तपाईँहरूसँग कुरा गर्न लागिरहेको छु। सीता माता जो महाभारतदेखि रामायणमा हामीले देखेको थियो, उहाँ चाहिँ एकजना भारतीय नागरिक हुनुहुन्छ। उहाँको वास्तविक नाम दीपिका चितोरिया रहेको छ र उहाँको वैवाहिक जीवन पछाडि चाहिँ उहाँको नाम दीपिका टोपीवाला रहेको छ। वास्तवमा हामीले जसलाई सीता माता भनेर पुजिरहेका छौँ फोटोहरूमा, उहाँ चाहिँ एकजना जीवित मान्छे हुनुहुन्छ जो इन्डियामा हुनुहुन्छ अहिले, र उहाँ अहिले एउटा कस्मेटिक कम्पनीको रिसर्चकर्ताको रूपमा काम गरिराख्नु भएको छ। उहाँको जब वैवाहिक जीवन सुरु भयो, उहाँ चाहिँ एउटा कस्मेटिक कम्पनीको ओनरसँग बिहे गर्नुभएको थियो। त्यही भएर उहाँले कस्मेटिक कम्पनीको ओनरको रूपमा रिसर्चकर्ताको रूपमा कार्य सम्हालिराख्नु भएको छ। अचम्मको कुरा त के छ भने अझै पनि कतिपय वृद्ध बुढाबुढी मान्छेहरू सीता माता नै सम्झेर उहाँको पेट, उहाँको खुट्टा छुनलाई भुइँ झुकेको पनि पाउने गरिएको छ। फोटोहरूमा राम्ररी हेर्नुहोला, सीता माता अर्थात् दीपिकाको पहिलाको रूप र अहिलेको रूपमा कति फरक छ। सो मेरो च्यानल हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरिदिनु भयो, यसको लागि पनि धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज मैले एउटा फाल्टु कन्टेन्टमा ट्राई गरेको छु। मेरो कन्टेन्टको भिडियो कस्तो रह्यो यसमा पनि कमेन्ट गरिदिनु होला। सो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।